दर्शक महानुभावहरू, नेकपा एमालेका नेता भिम रावल अर्थात् डाक्टर भिम रावल यति बेला नेकपा एमालेको साधारण सदस्यसम्म नरहने गरी पार्टीले निष्कासन गरिदियो। सङ्गठनबाटै उनलाई भनौँ लात हानेर पठाइदियो। तर किन निष्कासन गर्यो भन्ने कुरा यहाँनिर प्रश्न चिन्ह खडा भएको छ। किनभने डाक्टर भिम रावलले विभिन्न समयमा नेकपा एमालेको केन्द्रीय भवन निर्माण सम्बन्धीको कुरालाई लिएर विभिन्न ठाउँमा चाहिँ विभिन्न सभा समारोहहरूमा चाहिँ नेकपा एमालेको सङ्गठनलाई कमजोर पार्ने खालका राजनैतिक विचारधारा प्रस्तुत गरेको, समग्र सङ्गठनमाथि नै प्रश्न चिन्ह खडा गरी सङ्गठनलाई कमजोर बनाएर तुच्छ व्यवहार गरेको भन्दै नेकपा एमालेको सचिवालयको बैठकले बुधबार भिम रावललाई पार्टीको साधारण सदस्यसम्म नरहने गरी सदा सर्वदाका लागि निष्कासन गरिदियो। भिम रावल सुदूरपश्चिमको अछामबाट प्रतिनिधित्व गर्दै करिब 30 वर्षदेखि नेकपा एमालेको लामो राजनैतिक सङ्गठनमा आबद्ध भई दुई पटक गृहमन्त्रीसम्म भएका व्यक्ति हुन्। उसो त भिम रावल संस्कृति, पर्यटन, यातायात तथा नागरिक उड्डयन मन्त्रालय पनि एकैपटक चार चारवटा मन्त्रालय पनि भिम रावलले सम्हालेका थिए। रक्षा मन्त्रालयसम्म सम्हालेका भिम रावल उप प्रधानमन्त्रीसम्म भएका थिए। तर भिम रावलले आफ्नो कार्यकालमा गरेका कामहरू के के हुन् भन्ने कुराले पनि यहाँनिर अर्को वक्तव्य प्रस्ट्याउँछ। किनभने भिम रावल दुई दुई पटक गृहमन्त्री भए, भिम रावलले चाहिँ समग्र सुदूरपश्चिम तथा अछामवासीको लागि के गरे भन्ने कुरा पनि अहिले सामाजिक सञ्जालमा भिम रावलको साधारण सदस्यसम्म नरहने गरी निलम्बनमा परेपछि अथवा बर्खास्त भएपछि यो कुराले चर्चा पायो। अहिले जनताहरू भिम रावलसँग सोधिरहेका छन्, तपाईँले गर्नु चाहिँ के भएको थियो भनेर पनि। तर धेरैजनाले भिम रावलको त्याग, भिम रावलले गरेको सङ्घर्ष, भिम रावलको अथक प्रयास राजनीतिमा, समग्र नेपाली राजनीति तथा नेकपा एमालेको लागि एकदमै सराहनीय र महत्त्वपूर्ण भूमिका, नेकपा एमालेको सङ्गठनलाई मजबुत गरेर अग्रगामी रूपमा चाहिँ अगाडि लैजानका निम्ति एकदमै ठुलो भूमिका खेलेका नेता डाक्टर भिम रावललाई यसरी केपी शर्मा ओलीले लात हानेर पठाउनु एकदमै अनर्थपूर्ण भएको बताउँदै अहिले केपी शर्मा ओली विरुद्ध पनि धेरैजना भिम रावलका समर्थक नेता तथा कार्यकर्ताहरू खनिएको देखिन्छ। यो कुरा सञ्जालमा पनि एकदमै तातिरहेको छ। भिम रावल उसो त विद्यार्थी राजनीतिबाट लामो समयदेखि नेकपा एमालेमा आबद्ध भई व्यावसायिक राजनीति गर्दै आउनुभएको राजनेता हो पनि भनेका छन् धेरैजसोले। भिम रावल प्रत्यक्ष जनताबाट जननिर्वाचित सांसद पनि हो। उसो त भिम रावलले आफ्नो कालखण्डमा धेरै काम पनि गरे भन्ने छ, तर काम प्रत्यक्ष रूपमा चाहिँ गरेको जनताले भिम रावलबाट प्रत्याभूत महसुस नगरेको भन्ने कुराहरू पनि जनताले यति बेला सुनाइरहेको अवस्था हो। तर जब भिम रावल राजनीतिमा प्रवेश गर्दछन् त्यसभन्दा पछाडि विक्रमसम्म 2052-53 पछि मध्यवर्तीभन्दा पछि, मध्यवर्ती चुनावभन्दा पछाडि बिचमा सीपी मैनाली संगको माले अन्तर्गत आबद्ध हुन्छन्। नेकपा एमाले टुटफुट हुन्छ र मालेमा आबद्ध हुन्छन्। त्यसपछि पुनः 56मा आम निर्वाचन भइसकेभन्दा पश्चात पुनः पार्टी एकीकरण भएर फेरि एमालेमा फर्किन्छन्। यसरी भिम रावलको राजनैतिक बिचमा चाहिँ तलमाथि भए पनि तर नेकपा एमालेमा 30 वर्षदेखि राजनीति गर्दै आउनुभएका व्यक्ति हुन्। विभिन्न कालखण्डबाट नेकपा एमालेको अस्तित्व बचाउनका निमित्त उनले धेरै त्याग तपस्या गरेको, धेरै ठुलो बलिदान पनि दिएका छन् भन्ने अहिले भिम रावल समर्थकले बताइरहेका छन्। सुदूरपश्चिममा यति बेला भिम रावल साधारण सदस्यसम्म नरहने गरी निकालिसके भन्दा पछाडि अहिले अब सुदूरपश्चिममा चाहिँ भिम रावलका समर्थकले आन्दोलन गर्ने भन्ने कुराहरू पनि बाहिर आएको छ। अब भिम रावल कहाँ जान्छन्, के गर्छन् त्यो त कसैलाई थाहा छैन, अब स्वयं भिम रावलले नै निर्णय लिलान्। तर अब आगामी दिनमा चाहिँ डाक्टर भिम रावलको राजनैतिक करियर लगभग लगभग समाप्त भएको यो घटनाले प्रष्ट बुझाउँछ। अब भिम रावलको राजनैतिक करियर लगभग लगभग सकियो भन्दा फरक नपर्ला। भिम रावल समर्थकहरू यति बेला प्रत्यक्ष रूपमा भिम रावलको साथ सपोर्टका निमित्त अगुवाई गर्दैछन्। नेकपा एमाले भिम रावललाई चाहिँ स्थायी कमिटी सदस्य तथा साधारण सदस्यसम्म नरहने गरिकन हटाइसके भन्दा पछाडि अब नेकपा एमालेमा कस्तो किसिमको उथलपुथल आउला त? अब साँच्चै नेकपा एमालेको सङ्गठन अब थप मजबुत होला त भिम रावललाई हटाइसके भन्दा पश्चात? नेकपा एमालेको कमी कमजोरी भनेकै भिम रावल थियो होला त? विभिन्न यावत प्रश्नहरू यति बेला उठिरहेका बेला अब भिम रावलको राजनैतिक करियर के हुने त्यो अलग कुरा भयो, तर अब नेकपा एमाले कसरी अगाडि बढ्दछ त्यो पनि प्रश्नको विषय रहेको छ। दर्शक महानुभावहरू, भिडियोलाई सेयर गरी कमेन्ट बक्समा अब भिम रावलले के गर्लान् त्यो पनि लेख्नुहोला र नेकपा एमालेको आगामी दिनको राजनैतिक अवस्था कस्तो होला त्यो पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। के नेकपा एमाले तथा केपी सरकारको यो काम भिम रावललाई चाहिँ साधारण सदस्यसम्म नरहने गरी निकाल्नु तपाईँलाई कतिको अर्थपूर्ण लागेको छ कमेन्ट बक्समा कमेन्ट जरुर लेख्नुहोला। हामी फेरि भेटिनेछौँ, अहिलेलाई छुट्टिन्छौँ।